नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेललाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01519 2076 519 2076मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा उठिसकेका विषयमा भने प्रश्न नटिपाइदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। 18 दिनसम्म संसद अवरोध गरेको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले अन्तत सरकारसँग दुई बुँदे सहमति गरेर सदन खुलाउन सहमति जनाए पनि रासोपा र राप्रपाले सदन अवरोधलाई जारी राखेका छन्। 18 दिनसम्म गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएको माओवादीले हिजोसम्म संसदमा नाराबाजी गरेका आफ्नै सांसदलाई समेत जानकारी नगराई हठात दुई बुँदे सहमति गरे पछाडि माओवादीलाई अचानक केले युटर्न गरायो भन्ने प्रश्नहरू उठिरहेका छन्। माओवादीले 18 दिनसम्म गरेको संसद अवरोध गलत थियो भन्न सक्नु पर्यो, होइन भने गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएको माओवादीले अन्य प्रतिपक्षलाई छाडेर सदन खुलाउन किन गयो भन्ने प्रश्नले यति बेला माओवादी घेरिएको छ र आम मान्छेले पनि यो प्रश्नको जवाफ खोजिरहेका छन्। यही सन्दर्भमा छलफल गर्न आज मसँग हुनुहुन्छ सोही पार्टीका उपमहासचिव एवं कोशी प्रदेश इन्चार्ज हरिबोल गजुरेल। गजुरेलज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार, धन्यवाद।
अब पृष्ठभूमिमा त मैले पनि यहाँलाई केही कुराहरू सुनाएँ, त्यहीँबाट कार्यक्रम सुरुवात गरौँ। यो 18 दिनसम्म चाहिँ गल्ती गरियो होइन संसद अवरोध गरेर?
होइन, यस्तो अब गल्ती गरियो भन्दा चाहिँ अब के गर्ने भन्ने यस्तो त्यहाँ हामी अप्ठ्यारोमा पर्छौँ कि अब एकातिर विधेयकहरू छन्, शिक्षा ऐन छ, कर्मचारी सम्बन्धी छ, नागरिकता सम्बन्धी छ, शान्ति प्रक्रियासँग सम्बन्धित छ, एकातिर बजेटको पारित गर्नुपर्ने अवस्था छ।
हजुर,
यी सबै चिजहरू पनि भेट्किँदै आउँदा एउटा प्रेसर त हामीलाई पर्यो नि त। जनताका सरोकारका मुद्दाहरू संसदमा छलफल हुन नपाउने, अब सत्ता पक्षले जिम्मेवारी पूर्ण ढङ्गले नसोध्ने होइन भइसकेपछि अब जिम्मेवारी बोध त हामीले नै गर्नु पर्यो हिसाबले।
भनेको त्योभन्दा अगाडिसम्म चाहिँ यी विषयमा आत्मबोध भएन र त्यो भएर अवरोध गर्नुभयो।
होइन, हामीले गरेकै हो, सोचेरै गरेको हो, सम्झेरै गरेको हो। तर एउटा ठाउँमा पुगिसकेपछि अब सत्ता पक्ष जुन छ त्यो लचिलो नभएर आइसकेपछि त्यो स्थितिमा के गर्ने भन्ने हो। हुन त हामीले राजीनामै माग गरेको हो होइन, अडान पनि लिएको हो होइन, अरू विषयहरू पनि हामीले संसदीय समिति नै भन्नुपर्छ भन्ने पनि हाम्रो अडान हो होइन प्रष्ट रूपमा। तर पनि अब स्थिति चाहिँ यस्तो ठाउँमा पुग्यो कि लम्बिँदै जाँदा चाहिँ के भने काहीँ न काहीँ चाहिँ एउटा निकास त दिनुपर्ने हो भन्दा सत्ता पक्ष पनि अलिकति थोरै लचिलो भएर आयो। अनि त्यसपछि हामीले पनि के भने यो परिस्थितिको सबै ख्याल गरेर अब यो बेला चाहिँ अब संसद चाहिँ अवरुद्ध गर्दा चाहिँ जनताका सरोकारका विषयहरू चाहिँ ओझेलमा पर्ने भएर भोलि दोष चाहिँ फेरि हामीतिर आउने, किन प्रमुख प्रतिपक्ष त हामी छौँ होइन, वेटिङ इन गभर्मेन्ट न हो, त्यसले त जिम्मेवारीपूर्ण ढङ्गले लिनु पर्यो भन्ने हिसाबले अरू दलहरूसँग पनि हामीले सहकार्य गरेर यो कुरामा चाहिँ छलफल गऱ्यौँ। तर उहाँहरू त्यसमा सहमत नभएर अलिकति फरक पऱ्यो।
अब सरकार लचिलो भएर आयो भन्नुभयो, कहाँ लचिलो भएछ सरकार? तपाईँहरूले गरेको दुई बुँदेमा त तपाईँहरूका माग कतै देखिँदैनन्।
जे होस् त समिति बनाउने कुरा त सर एक महिनाभित्र समिति बनाउने कुरा, यो प्रक्रियालाई छानबिन गर्ने कुरामा त सहमत भयो नि त, अलिकति पछाडि त हट्यो।
त्यहाँ लेखिएको छ र समिति बनाउने भन्ने कुरा लेखिएको त देखिँदैन।
होइन, छ छ छ त्यो सबै छ होइन, समिति बनाउने त्यो छानबिनको लागि चाहिँ उ गर्ने भन्ने छ त्यहाँ, त्यो छ त्यो।
अनि यो सहमति गर्नको लागि यो अध्यक्षको एकल निर्णय हो कि तपाईँहरूसँग पनि छलफल भएको थियो यो विषयमा?
अब अनफर्मल मिटिङ बसेर त अब इन्फर्मल अब कहाँ कसरी यसलाई निकास दिने भन्ने कुरो त छलफल इन्फर्मल चलिराखेकै थियो। अब यो लम्बिँदै जाने भयो होइन, अब सत्ता पक्ष हट गरिरहेको छ, अब हामीले के गर्ने भन्ने एउटा प्रेसर त हामीमाथि आइराखेकै थियो होइन।
हजुर।
तर औपचारिक बैठक राखेर भन्दा पनि गृह कार्यको सन्दर्भमा चाहिँ अब अलिअलि लिडरसँग छलफल गरेर अब अध्यक्षले गर्नुभयो, किन काहीँ न काहीँ एउटा निकास त दिनुपर्छ
तर पार्टीकै शीर्ष नेतृत्वहरूले यो के कारणले सहमति गरियो, यो सहमतिको भाषा हेर्दा पनि हाम्रो भाषा होइन, अब यो विषय चाहिँ पार्टीको बैठकमा राख्छौँ भनेर त वरिष्ठ नेताहरूले भनिराख्नु भएको सुन्छौँ हामी।
होइन। ठिकै छ, अब कसैलाई त्यसप्रति विमति हुनसक्छ, लाग्न सक्छ, प्रक्रियागत कुराहरू केही नमिल्या हुन सक्छन् होइन, त्यहाँ त उठाउन पाइने भयो।
हजुर।
तर परिस्थितिको बाध्यता चाहिँ थियो भन्ने कुरो हामी प्रमुख प्रतिपक्ष भएकोले सबै प्रक्रियाहरूलाई अवरुद्ध गर्दै जाँदा चाहिँ भोलि झन् राष्ट्रलाई ठुलो सङ्कट आउने, त्यसको दोष चाहिँ हामीले हुनुपर्ने भएपछि हुन त सत्ता पक्षले नै पहिले गृहमन्त्री राजीनामा दिनु पर्थ्यो वास्तविक रूपमा, होइन, यसलाई अगाडि नै निपटार गर्नु 18 दिनसम्मले मुनै हुन्थेन। अब ऊ गैर जिम्मेवार भएपछि हामी त जिम्मेवारी ढङ्गले प्रस्तुत हुनु पर्यो, होइन भनेर हामीले चाहिँ के भने गरेको। तपाईँले युद्धकालमा नि हामीले चाहिँ एकतर्फी युद्ध विराम गरायौँ नि, तपाईँ हामीलाई सबैलाई थाहा छ त्यो बेलामा, होइन, ज्ञानेन्द्रले युद्धलाई लम्ब्याउन चाहँदा चाहँदै हामीले एकतर्फी युद्ध विराम गरेर नयाँ मेसेज दियौँ, होइन।
हजुर हजुर
भनेपछि अब त्यो त कहिलेकाहीँ त्यो राजनीति अगाडि बढ्ने र उठाएका मागहरूबाट कहिलेकाहीँ पछाडि हट्नुपर्ने परिस्थिति त पैदा हुन्छ। मागहरू अलिक बढी हुन्छन् पहिला उठाएका स्वत, होइन, त्यसमध्ये केही चाहिँ अब कम्प्रोमाइज गर्दा त एउटा लचिलो त हुनुपर्ने, एउटा बिन्दु खोज्नुपर्ने।
हजुर।
तर जुन ढङ्गले सत्ता पक्ष चाहिँ प्रस्तुत हुनुपर्थ्यो जिम्मेवारीपूर्ण ढङ्गले, त्यो त भएन, उसले आफ्नो जिम्मेवारी पुरा गरेन भनेपछि अब हामीले के गर्ने त, सम्हाल्नु त पर्यो राष्ट्रलाई।
अब पार्टी नै सिद्ध्याउने गरी कति लचक बन्न सक्छ माओवादी?
गरे
लचक बन्दा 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 पार्टी यो अवस्थामा आइसक्यो।
होइन, यो यस्तो यो त यस्तो, हामी त अरू पार्टी जस्तो छैन त, हामी त अप्ठ्यारो एउटा चाहिँ शान्ति प्रक्रिया अझै टुङ्गिएको छैन, दलहरूसँग सहकार्यको अवस्था अहिले पनि कायमै छ, पश्चगामी शक्तिहरू फेरि आइरहेछ, परिवर्तनलाई उल्टाउनुको लागि गणतन्त्र सङ्घीयता लगायत उल्टाउनु आइरहेका छन्। त्यो बेलामा पनि एउटा सहकार्यको स्थिति अवस्था छ, बडा अप्ठ्यारो स्थितिमा छौँ नि हामी, सजिलो ठाउँमा त कहाँ छौँ त हामी।
अब त्यसो हो भने यहाँहरूले जुन गुड फेथका साथ यो सदन खुलाउनु भयो, तर पनि संसदमा अवरोध जारी छ। अब यहाँहरूले त्यो पहल कदमी लिइरहँदाखेरि कम्तीमा प्रतिपक्षी दलहरूलाई तपाईँहरूको एजेन्डामा समावेश गरिदिएको थियो भने अहिले यहाँले भने जस्ता यी विधेयकका विषयका कुरा भए, बजेटका कुरा भए, यो सहज रूपले अगाडि बढ्थ्यो नि त। तर त्यो त देखिराखेको छैन। हिजोको संसदको दृश्य पनि यहाँले देखिहाल्नुभयो।
अनि यो त होइन, हामीले सहमति गर्न प्रतिपक्षमा भएका दलहरूसँग सहकार्य गरेर छलफल गरेकै हो, होइन। अब सहमति भएन, सहमति नभएपछि उहाँहरूले आफ्नो विरोध जारी राख्नु भएको छ। तर विरोध जारी राख्दा राख्दै जो संसद चलाइरहेको छ त्यो चाहिँ स्वाभाविक देखिएको छैन, त्यो जनताले राम्रो माने, एकातिर नारा जुलुस भइरहेको छ, एकातिर बोलिरहेको छ, गर्दा राम्रो त परिरहेको छैन, होइन।
हजुर।
अब यो चाहिँ अब सत्ता पक्षले सोध्नु पर्ला, हामी माओवादी त लचिलो भएर आयो, अरू दलहरू आइसके त तिनीहरूलाई कसरी सम्बोधन गर्ने भने वे आउट त खोज्नु पर्यो नि सत्ता पक्षले,
त्यही त, हिजो जुन दृश्य देखियो संसदभित्र, अब त्यो संसदभित्र तपाईँहरूको साथ पाइसके पछाडि गृहमन्त्रीको अभिव्यक्ति पनि सुनियो, त्यो दम्ब पनि देखियो, अनि हिजो सभामुखजीले जुन हिसाबले सदनलाई अगाडि बढाउनु भयो त्यो हिसाबले हेर्दाखेरि त खै प्रतिपक्षी संसदमा?
होइन। त्यही त समस्या त एउटा गम्भीरै समस्या आयो। त हामी नभएपछि अरू दलहरूले जो अवरोधको स्थिति छ त्यसलाई त के भने सत्ता पक्षले त्यसलाई हल गर्नु पर्यो। अब हामीले त्यहाँ हल गर्ने भन्दा, हामीले हल गर्ने भन्दा पनि सत्ता पक्षले कसरी हल गर्ने, किन उहाँहरूको लागि उठाएका विषयहरूलाई ल माओवादी त अलिकति पछाडि हटेर सम्झौता गर्यो, सहमति गर्यो, अब अरू दलहरूले आफ्नो अडान लिइरहेका छन्, अब त्यसलाई कसरी चाहिँ हल गर्ने भन्ने कुरो त सत्ता पक्षले सरकार पक्षले त गम्भीरतापूर्वक यसै सदन चलाइरहने, नाराजहरू भइरहने, अनि गएर रोस्टरमा गएर बोलिरहने त राम्रो त मेसेज गइरहेको छैन नि, गाई जात्रा जस्तो भइरहेको छ, होइन।
हजुर।
त्यो विषयमा त मलाई लाग्छ फेरि एउटा गम्भीर ढङ्गले छलफल जरुरी छ।
अब जुन प्रणालीमा छौँ हामी, संसदीय व्यवस्था प्रणालीमा स्वाभाविक रूपमै संसद प्रतिपक्षको हो भनिन्छ होइन। अब प्रतिपक्ष पनि यसरी लुरु लुरु सत्तापक्षले जे जे भन्छ त्यतर्फ जाने हो भने त झन् स्वेच्छाचारी बढ्दैन र?
हजुर, होइन, जस लुरु लुरु माने होइन नि, लुरु लुरु माने अब परिस्थिति यस्तो आयो कि अब के गर्ने त, जनताका सरोकारका विषयहरू आउँदा भोलि फेरि जम्मै आउ जसरी हामीलाई आउने हो, यिनीहरूले गर्दा सबै विधेयकहरू रोक्यो, दुनियाँ भयो, शिक्षकको त्यत्रो आन्दोलन छ, असार 15 भित्र हामी त्यो एउटा चाहिँ पारित गरौँ भनेका छौँ, होइन। अब यो प्रक्रिया पनि त जटिल छ नि त, तपाईँलाई थाहा छ, होइन। अब निजामती कर्मचारी सम्बन्धी छ, यस्ता विषयहरू जो छन् एनआरएन सम्बन्धी नै, अब नागरिकता सम्बन्धी विषय छ, यी विषयहरूले फेरि के हो भने माओवादीले गर्दा चाहिँ के हो भने धेरै चाहिँ अडान लिएर गर्दा बिग्रियो भन्ने पनि अर्कोतिर आवाज आउँथ्यो। अहिले माओवादीले छोडो अडान छोडो भन्ने एउटा गुनासो आइरहेको छ,
त्यो त होइन, कार्यकर्ताहरूको गुनासो मैले तपाईँलाई सोधिराखेको छु।
होइन, जनताको पनि आइरहेको छ, जनताको क्वेसन पनि आइरहेको छ।
जो
तर अर्कोतिर फेरि के हो भने हिजो हामीले त्यसो नगर्दा फेरि यिनीहरूले गर्दा चाहिँ के भने सबै चिज अवरुद्ध गरेर सबै काम हाम्रो रोकियो भन्ने अवजस पनि आउने खतरा नि थियो त। जे गर्दा नि हामीलाई सुख त थिएन नि त। बरु के हो भने अहिलेको सन्दर्भमा अलिकति पछि हटेर एउटा सहमति गर्नु नै बुद्धिमानी हुन्छ भन्ने सोचिया हो। अब यो कति ठिक भयो कति बेठिक भयो भन्ने कुरो त भोलि परिणामले देखाउने कुरो हो। कङ्ग्रेस एमाले भोलि त्यो समिति कसरी गठन गर्छन्, के गर्छन्, छानबिन कसरी गर्छन्, फेरि यो कसरी अगाडि बढ्छ भन्ने कुरो कि सङ्घर्ष त रोकिएको छैन नि। सहमति कार्यान्वयन भएन भने फेरि नयाँ सिराबाट
भनेको गृहमन्त्रीमाथि लगाएको जुन आरोप छ त्यो खारेज भएको छैन।
छैन, होइन। त्यो त गृहमन्त्री पनि अनुशासनको घेराभित्र, अनुसन्धानको घेराभित्र त पर्नु भएको छ नि। किन त्यो कर्मचारीलाई जुन सरुवा गरियो अख्तियारले छापा मार्नुभन्दा अगाडि नै त्यो सुइको पाएर जो कर्मचारीले गृह मन्त्रालय अर्को ठाउँमा सार्यो भने त केही कुनै न कुनै रूपमा गृहमन्त्री संलग्नता छ भन्ने कुरो त देखिहाल्यो नि। न त कसरी सार्यो त त्यो कर्मचारीलाई एकाएक, होइन, एकाएक त्यतिखेर सार्नु पर्ने किन आवश्यकता पर्यो भन्ने कुरो त गृहमन्त्री आफ्नै कति त गृह मन्त्रालय त त्यसमा प्रष्ट देखियो नि त। त्यो गृह मन्त्रालयले गरेका कामहरू त गृहमन्त्री त जवाफदेही हुनुपर्छ आफ्नो मन्त्रालय गरेका काममा। त्यो हिसाबले त्यहाँ त अब मलाई त गृहमन्त्री चुकेकै देखिन्छ होइन, किन उहाँले किन त्यसो गर्नुभयो त भन्ने कुरा आयो नि त।
त्यही त, यति देखिँदा देखिँदै आम सारा मानिसहरूले मानव तस्करी जस्तो गम्भीर मुद्दामा चाहिँ जुन हिसाबको जुन हदको चाहिँ सम्झौता भयो माओवादीले गर्यो, त्यसमा चाहिँ माओवादीले पनि लोकतन्त्रलाई साथ दियो भनेर माओवादीकै कार्यकर्ताहरूले भनेको पनि सुनियो।
न त के जरुरी
अनि अब यहाँहरूले अहिले डिफेन्समा जस्तो अहिले यहाँले मसँगैको संवादमा पनि यो कारणले नागरिकका मुद्दाका हिसाबले, विधेयकका हिसाबले, बजेटका हिसाबले हामीले लचकता अप्नाउनु पर्यो, अगाडि बढ्नको लागि पनि कहिलेकाहीँ चाहिँ दुई कदम पछाडि सर्नुपर्छ भनिरहे पनि कतिपयले भने चाहिँ यो सहमति चाहिँ व्यक्तिगत स्वार्थ प्रचण्डजीको अनि पार्टीका नेता अग्नि सापकोटाको द्वन्द्वकालीन मुद्दासँग जोडिएको अनुमान गर्दैछन्। त्यो अनुमान चाहिँ किन गरेका होलान्?
होइन। अब त्यो होइन, अनुमान गर्न शङ्का गर्न त सबैलाई पाइन्छ होइन, शङ्का गर्न त नपाइने कुरो भएन। तर मैले भने त्यो यथार्थ कुरो त्यो होइन। मैले किन अब अस्ति अध्यक्ष प्रचण्ड विराटनगर झापा आउनुभएको थियो, त्यो सन्दर्भमा मेरो त्यो समयमा कुरा भयो उहाँसँग, के हो त यस्तो के आन्तरिक कुरा छ त यस्तो केही होइन, केही पनि छैन, केही पनि छैन त्यस्तो आन्तरिक शीतलजी केही पनि छैन त आन्तरिक कुरा।
हजुर, सोध्नुभयो।
खास गरिकन संसद अवरुद्ध गर्दै जाँदा चाहिँ जनतासँग सरोकार भएका मुद्दाहरू चाहिँ के भने अब ओझेलमा पर्दै जाने, भोलि जम्मै अब जस्तो हामीलाई आउने भएपछि हामी ब्याग भएको त्यस्तो केही छैन, भित्री रूपमा कुनै सहमति सहकार्य केही पनि कुरो भएको छैन भनेको उहाँले चाहिँ मसँग व्यक्तिगत रूपमा भन्नुभएको छ होइन। उहाँले ढाँट्या भए त मलाई पनि ढाँट्या भए त अलग कुरो हो, तर मैले भने उहाँले सिरियली भन्दा होइन केही पनि मसँग त भन्नु पर्थ्यो नि उहाँले होइन, अलिअलि यस्तो छ भनेर, तर केही त्यस्तो केही होइन। त्यो बाहिर शङ्का गर्दा फेरि शङ्का त अब माओवादीले अब कता कता के के गर्छ भन्ने त अब हिजोका हाम्रा कमी कमजोरीका कारणले गर्दा पनि औल टोल्याने कुकुर बिजुलीले तर्सिन्छ भने जस्तै माओवादीले हिजो नि केही गल्ती कमजोरी गरे भने अहिले पनि त्यही गरौँ कि भन्ने चाहिँ मान्छेलाई आशंका हुनु त स्वाभाविक कुरो हो, त्यसलाई हामीले अन्यथा लिँदैनौँ। तर अब हाम्रा आगामी व्यवहारले यसलाई त हामीले चिर्दै जानु, प्रष्ट पार्दै जानुपर्छ, यसको औचित्य पुष्टि गर्दै जानुपर्छ। त्यो त हामी कति सक्छौँ भोलिका दिनमा मात्रै हामीले व्यवहारबाट देखाउन सक्ने कुरो हो होइन। अहिले चाहिँ मलाई त मैले बुझेसम्म चाहिँ त्यस्तो कुनै सहमति सहकार्य छैन त्यो सन्दर्भमा।
यहाँलाई लाग्छ अध्यक्षजीले यहाँलाई सत्य भन्नुभयो होला
भन्नुपर्ने हो जस्तो लाग्छ मलाई, किन उहाँले मलाई त मैले किन बोलिरहेको म
भनेको? अहिलेसम्म अहिले पछिल्लो समय यहाँ र अध्यक्ष बीचको सम्बन्ध सुमधुर बन्दै गएर छ है, त्यसो हो नि?
होइन राम्रो काम। म हिजो प्रचण्डले भ्रष्टाचार विरुद्ध अभियानलाई लुज गराउँदा मैले राजीनामा दिएको, फेरि उहाँले त्यसलाई कडाइ गराएपछि मैले फेरि समर्थन गरेको।
हो,
मेरो त उहाँको भूमिकामा भर पर्ने कुरो हो नि। उहाँले अलिकति बेठिक दिशातिर जान खोज्दा होइन मैले चाहिँ अब्जेक्सन गर्दा गर्दै पनि होइन त्यसमा उहाँ लचिलो भएपछि मैले त्यसरी राजीनामा दिएको।
हजुर।
जब फेरि उहाँले भ्रष्टाचार विरोधी अभियान चाहिँ रवि लामिछाने गृहमन्त्री भएर आइसके जो अगाडि बढाउनु हो होइन, माओवादीका पनि अरू बाहिरका पनि सबैलाई चाहिँ जो अगाडि बढाइयो त्यसले चाहिँ फेरि के हो भने त्यसलाई त समर्थन गर्नु पर्यो नि त, राम्रो काम गर्दा समर्थन गर्नु पर्यो होइन। अब उहाँले कता
अनि तर अब यो जुन मानव तस्करसँगै जोडिएको अर्को विषयमा अर्को प्रकरणमा आउँदाखेरि फेरि गृहमन्त्रीलाई गरिएको अर्को भूमिकालाई चाहिँ लिएर तपाईँले त्यसलाई चाहिँ भ्रष्टाचारसँग जोड्नुहुन्न त्यसो हो भने?
होइन किन नजोड्नु भने त्यो त जोडिएकै छैन त भने हामीले उठाइराखेको त भ्रष्टाचार त छ, भ्रष्टाचार विरोधी अभियान सुशासन सामाजिक न्यायको मुद्दा त माओवादीले उठाइरहेको छ नि, यो त छोड्दैन नि माओवादीले। तर अब अलिकति परिस्थिति अनुसार चाहिँ आगा पिछा त गर्नुपर्ने बाध्यता हुँदो रहेछ राजनीतिमा, किन तपाईँलाई अहिलेको राजनीति चाहिँ सजिलो, अन्तर्राष्ट्रिय राजनीति पनि धेरै जटिल भएको छ, देशको राजनीति धेरै जटिल भयो भने यो जटिलताको बिचमा चाहिँ के भने लिडरसिपलाई धेरै कठिन पनि हुँदो रहेछ।
हजुर।
यस्ता अप्रिय निर्णय हामीलाई यो निर्णय अप्रिय निर्णय नै हो यो होइन, वास्तविक के भने जनअपेक्षा यो अनुसार छैन। तर पनि
तपाईँले प्रश्न चाहिँ गर्नुभयो होइन अध्यक्षलाई, यो अप्रिय निर्णय भयो किन गर्नुभयो के
होइन यो जनताबाट उठिरहेको छ नि, उठिरहेको
तपाईँ छैन, तपाईँ व्यक्तिगतले पनि जो विराटनगरमा तपाईँ स्वागत गर्नै पुग्नु भएको थियो नि त उहाँलाई।
होइन। त्यही त मैले उहाँलाई भन्दा उहाँले के भन्नु भने ठिकै छ, अब यो हाम्रो निर्णय गर्यो त्यस्तो केही छैन, तर यो बिस्तारै जनताले बुझ्दै जान्छ, हामी इमान्दार हौँ भने हामीले बुझाउन सकिन्छ होइन, अहिले धैर्यता गर्नुपर्छ भन्नु उहाँले। अब विरोध त आइरह्यो हाम्रै कार्यकर्ताले, नेताले, जनताले होइन, सामाजिक सञ्जालमा आइरहेको छ नि त, आइरहेको होइन, आइरहेको छ होइन।
त्यो देखिराख्नु भएको छ होइन?
तर मैले उहाँले भने यो अब हामीले गर्नुपर्ने बाध्यता थियो, तर यो कुरो भोलि जनतालाई हामीले बुझाउन सक्छौँ, बुझ्छन् जनताले, हाम्रो नियत खराब छैन यसमा भनेर उहाँले भन्नुभयो होइन। मलाई चाहिँ त्यही नै सही हो कि जस्तो लाग्छ मलाई।
अहिले अब पछिल्लो समय अध्यक्षसहित तपाईँहरू अहिले पछिल्लो पटक चाहिँ पूर्वी नेपालमा निकै सक्रिय देखिनुहुन्छ। तपाईँ पनि केही दिन यता पूर्वी जिल्लामै हुनुहुन्छ, अहिले पनि तपाईँ मोरङमा हुनुहुन्छ होला होइन? त्यो हिसाबले हेर्दाखेरि अहिले तपाईँहरूले पूर्वी जिल्लामा चाहिँ त्यस्तो के गर्दै हुनुहुन्छ?
अब हामीले चाहिँ के भने अब खास गरी एक डेढ वर्ष एक वर्ष जति भयो होइन। अब हामीले मलाई लाग्छ के भने अब मैले आफ्नो विषयमा आफ्नो पार्टीको विषयमा आफैले भन्नु त राम्रो हुँदैन, तर पनि स्थानीय तहको निर्वाचनमा जे परिणाम आयो, सोभियोको निर्वाचनमा जे परिणाम आयो, त्यसले गर्दा हामीले उठाएका विषयवस्तुहरू, विचार राजनीतिसँग सम्बन्धित विषयवस्तुहरू, सङ्गठन परिचालन सम्बन्धी कुरा एउटा गति त पूर्वलाई दिएकै छ।
हजुर।
अहिले तपाईँले हेर्नुभयो भने पूर्वका सन्दर्भमा आउँदा विद्यार्थी चुनावमा पनि हामीले चाहिँ सोभियोमा चाहिँ के भने अब 10वटा आङ्गिक क्याम्पस चाहिँ भनेर सोभियो क्रान्तिकारीले जितेका ठाउँमा 5वटा हामीले कोशी प्रदेशमा 1 नम्बर प्रदेशमै छ। अब उतातिर आउँदा स्थानीय तहको निर्वाचन ग्रामथान सहितको अध्यक्ष सहित हामीले चाहिँ के भने 2टा वडा जित्यौँ र सबभन्दा ठुलो पार्टीको रूपमा यहाँ चौथो पार्टी थियो। पहिला यहाँ राप्रपाभन्दा तल थियौँ हामी, अहिले हामी फर्स्ट पार्टीमा आएको छौँ। विद्यार्थी चुनाव पनि हाम्रो राम्रो पोजिसन छ। त्यो हिसाबले एउटा प्रगति त भइरहेको छ। किन यो प्रगतिको पछाडि के भने प्रचण्डले अब पूर्व चाहिँ समाजवादी क्रान्तिको आधारभूमि हो भन्ने कुरो प्राथमिकता दिएको कारणले गर्दा र हाम्रो सक्रियता बढेको कारणले गर्दा भएको हो। फेरि यो खालि हामीले मात्रै गरेर होइन कि लिडरसिपले पनि पूर्वलाई अलिक गम्भीरतापूर्वक ध्यान दिनु। हिजो विगतमा हाम्रो त्रुटि भयो, कमजोरी भयो, अब हामीले पूर्वलाई चाहिँ हामीले चाहिँ उठाउनुपर्छ है होइन, नभइकन चाहिँ हाम्रो चाहिँ समाजवादी क्रान्तिको आधार तयार हुँदैन भन्ने कुरो रियलाइज गरेर उहाँले पनि यसलाई महत्त्व दिएर पटक पटक आइरहनु भएको छ होइन, र हामीले बोलाइरहेका छौँ। त्यो हिसाबले यहाँको प्रगतिको चाहिँ सङ्केत चाहिँ म देखिरहेको छु।
अब यहाँहरूले पूर्वबाट यो जातीय मुद्दालाई अलि बढी प्राथमिकताका साथ उठाउन खोजेको हो अहिले पछिल्लो समय?
होइन, यो पहिचानको मुद्दा एउटा हामीले एकदम ध्यान दिनुपर्ने चाहिँ कुरो के हो भने अब यो पहिचानको मुद्दा यहीँ किन उठ्यो क्या, कोशी प्रदेश 1 नम्बर प्रदेशमा किन उठ्यो क्या होइन, अन्त किन उठेन होइन? अन्त पनि त तामसालिङ नेवा भन्ने थियो होइन, मगरात भन्ने थियो, तमुवान भन्ने थियो होइन, किन उठेन?
हजुर।
यहाँको चेतना अर्कै छ, यहाँको अग्रगामी चेतना। सामन्तवादको अन्तपछि पुँजीवादी प्रक्रियामा प्रवेश गरेपछि पुँजीवादको आधारभूमि भएको र समाजवादी क्रान्ति आधार भएकोले यहाँको चेतना चाहिँ अगाडि छ। त्यो चेतना अगाडि भएकोले त्यो व्यक्त आन्दोलनको रूपमा व्यक्त भएको थियो। अहिले यहाँ पहिचानको मुद्दा जो उठिरहेको छ होइन, खालि भूगोललाई मात्रै भन्दा त्यहाँको जातीय मनोविज्ञानलाई पनि जोडेर भूगोल र जातीय मनोविज्ञान दुइटै जोड्नु पर्थ्यो होइन। अब मधेसले चाहिँ के अब आफ्नो त्यो पहिचान केही कुनै न कुनै रूपमा पायो, तर पूर्वले पाएन, नपाएपछि त्यो मुखरित भएर यहीँबाट उठ्यो पहिचानको मुद्दा होइन। त्यसै अर्थमा नि यहाँको चेतना अगाडि छ र यसलाई हामीले चाहिँ त्यस अर्थमा नि महत्त्व दिएका छौँ।
त्यसैले हो त्यो अस्ति विभिन्न जातीय मोर्चाहरूको सम्मेलन पनि तपाईँहरूले त्यसैलाई चाहिँ अलिकति बिउताउनको लागि सम्मेलन नै आयोजना गर्नुभएको थियो।
ठिक हो, साम्राज्यवादीहरूले चाहिँ के गर्छन् भने जाति जाति बिचमा भिडन्त गराउँछन् होइन, एक जातिलाई अर्को जातिसँग भिडन्त गराइदिने, आफ्नो स्वार्थ पुरा गर्ने। अब समाजवादीहरूले चाहिँ के भने त्यसलाई जातिहरूलाई एक ठाउँमा ल्याउने, सबै उत्पीडित परेका जाति समुदायलाई एक ठाउँमा ल्याउने भन्दा चाहिँ किराँत र राई र लिम्बूको पनि, किराँत र चाहिँ अब लिम्बुवानको पनि, लिम्बू मोर्चाको पनि हामीले संयुक्त रूपमा धरानमा गऱ्यौँ। अहिले आउँदा यो झापा मोरङ सुनसरी बेसमा भएका कोच, धिमाल, उराउ, सन्थाल होइन, मेचे लगायतको फेरि हामीले चाहिँ के हो त भने अब झाँगड लगायतको फेरि के हो भने हामीले एउटा संयुक्त कार्यक्रम चाहिँ दमकमा गऱ्यौँ होइन।
हजुर।
त्यसले पनि ठुलो राम्रो उपस्थिति पनि धेरै राम्रो भयो, एउटा उत्साहपूर्ण भयो। मतलब त्यसले चाहिँ एउटा गुणात्मक दिशातिरै गइरहेको छ र यो चाहिँ यहाँको जातिहरू परेका मान्छे जनसमुदायलाई नउठाइकन होइन माओवादी यहाँ स्ट्रङ पनि हुन सक्दैन र अर्को समाजवादी क्रान्तिको कार्यभार पुरा गर्न पनि हामी सक्दैनौँ भन्ने कुरो बोध भएर हामीले ती गतिविधिहरू लगिरहेका छौँ।
भनेको अब चाहिँ यहाँहरूले वर्गीय राजनीति भन्दा पनि अझै जातीय राजनीतिमै टेकेर अगाडि बढ्नुपर्छ।
वर्गीय राजनीति हाम्रो मेन मुद्दा भइहाल्यो। वर्गीय राजनीति, श्रमिक वर्ग हाम्रो मुख्य शक्ति हाम्रो श्रमिक हो होइन, वर्गीय राजनीति नै मुख्य हो।
हजुर।
हिजो हामीले अलिक वर्गीय राजनीतिलाई ओझेलमा पारेको हामीले हो, वास्तविक रूपमा हाम्रो वर्गलाई अलिकति चाहिँ हामीले ओझेलमा पारेको, त्यसलाई त हामीले दरसँग समाउँछौँ नि। अब भएका त्रुटि कमजोरीहरूलाई करेक्सन गरेर अब त्यो सँगसँगै यसको अङ्ग वर्गीय उत्पीडनकै अङ्गको रूपमा जातीय, जब वर्गीय उत्पीडन समाजमा सुरु भयो, जातीय उत्पीडन पनि त्यही रूपमा त्यहीसँग जोडिएर आएको हुनाले होइन यो मुद्दालाई पनि जोड्नुपर्छ होइन। र उत्पीडनमा परेका समुदाय जहाँ उत्पीडनमा परेका छन् त्यसको पक्ष समाजवादी भनेको त जहाँ सबभन्दा बढी चाहिँ उत्पीडन छ त्यहीँ ऊ पुग्नुपर्छ। त्यहाँ उत्पीडन परेका समुदायको हक अधिकारको लागि चाहिँ उसले यी मागहरू उठाउनु जरुरी छ। मुख्यतः हाम्रो वर्गीय नै हो फेरि।
अनि अहिले जसरी सहकारी ठगीबाट पीडित भएका सर्वसाधारण छन्, लघुवित्तले ठगेका मानिसहरू पनि उत्तिकै छन्, अनि सँगसँगै शान्ति प्रक्रियासँग सम्बन्धित विषयहरू पनि त्यत्तिकै छन्, पीडितहरूले न्याय पाएका छन्। यी विषयहरू चाहिँ माओवादीको प्रमुख एजेन्डामा किन पर्दैन?
होइन, यो पनि हामीले अब गम्भीरतापूर्वक हाम्रो छलफल चलिरहेको छ होइन। हामीले यी विषयहरू कसरी उठाउने, अब सत्ता पक्षले त यी विषयहरूलाई पुरै ओझेलमा पार्न बल गरिरहेको छ। प्रचण्ड नेतृत्वको सरकारले अलिकति यी विषयलाई चाहिँ अलिक गम्भीरतापूर्वक लिएर पहल गरिरहेको थियो। अब अहिले हामी सत्ता बाहिर छौँ, अब बाहिर भएपछि अब सङ्घर्षको रूपमा कसरी यसलाई उठाउने भन्ने कुरा हाम्रो छलफल चलिरहेको छ होइन। तर एउटा निष्कर्षमा पुगेपछि मलाई लाग्छ कि भने अब हामी व्यवस्थित तरिकाले आउँछौँ।
जुन हिसाबले प्रतिपक्षको अपेक्षा आम मानिसले गरेका थिए ती एजेन्डाहरूमा भन्दा पनि अन्य अन्य कता कता माओवादी अल्मलिएको जस्तो लाग्दैन?
होइन, माओवादी त बिग्रिएको हो नि त। माओवादी बिग्रिएको माओवादी अहिले सक्रिन थाले हो होइन। अब भनेपछि त्यसका सीमा कमजोरीहरू त बिग्रिएको भए त त्यसका सीमा कमजोरी त देखिन्छ नि त। अहिले हामी बिस्तारै आफ्ना कमी कमजोरी करेक्सन गर्दै जनताको बिचमा जाँदै होइन, आफूलाई बिस्तारै जनतासँग सम्बन्ध शहीद परिवार, बेपत्ता परिवारहरू होइन र उत्पीडित समुदायमा हामी गइरहेका छौँ होइन। त्यसले गर्दा त्यसका केही सिम्टम्सहरू त केही समय रहिरहन्छन्, यो रातारात हुने कुरा आएन। तर हामी कोसिस प्रयत्न चाहिँ के भने ती विगतका कमी कमजोरीलाई करेक्सन गर्ने वास्तविक जनताको पार्टीको रूपमा हामीले यसलाई उभ्याउने चाहिँ कोसिस चाहिँ गरिरहेका छौँ।
भनेको माओवादीलाई यो आत्मबोध हुन चाहिँ प्रतिपक्षमा पुग्नुपर्ने रहेछ, सरकारमा हुँदाखेरि यो सोच्ने फुर्सदै हुँदैन, होइन?
होइन, त्यो चाहिँ हो। वास्तविक रूपमा के भने हामीलाई चाहिँ वास्तविक भने 32 सिट जो जनताले दियो नि त्यसले हामीलाई जनतातिर फर्काइदियो क्या। जनताले ठुलो सजाय दियो हामीलाई, हाम्रो चेत खोल्यो क्या। 32 सिटमा गएपछि काङ्ग्रेस एमालेसँग सहकार्य गर्दै जाँदा हाम्रो हालत के भयो भन्ने कुरो त देखाइदियो नि त।
अब बिउजिनु भयो।
माओवादीले हन्डा ठक्कर खाएपछि बुद्धि आउने छ नि, लास्ट माओवादी आइसकेपछि उसको चेत आयो नि त।
हजुर।
अनि 32 सिट भयो नि प्रचण्डले अब केही गर्नुपर्छ है, सरकारबाटै गर्नुपर्छ भनेर जोखिम मोलेर भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्याय अनि सुशासनको पक्षमा दृढतापूर्वक आवाज उठाउनु भयो। त्यही कारणले सरकारले पछि छोड्नु पनि बाध्यता भयो, छोड्नु पर्यो सरकारले गिराइयो भनिसकेपछि त्यो त हामीलाई चाहिँ के भने वास्तवमा कहिलेकाहीँ हार पनि चाहिँ के भने सफलताको आधार रहेछ क्या। जित कहिले माओवादी पहिला 64मा जितो, अहङ्कार पैदा भयो, त्यो अहङ्कारले माओवादीलाई कमजोर गरायो।
उन्माद।
अहिले माओवादीलाई के भने पराजयले फेरि एउटा शिक्षा दिएपछि अब फेरि अब अस्तित्वको लागि नै लडाइँ त अब हामी त लड्नै पर्छ, सिद्धि नै भयो हामी त। 32वटा मान्छेहरू साथमा झर्छ माओवादी भन्ने खालका चर्चा परिचर्चा भइरहेको सन्दर्भमा होइन, हामीले ती विषयहरूलाई चाहिँ के भने गम्भीरतामा लिएर अहिले अलिकति पहल लिएर फेरि सकारात्मक दिशातिर गइरहेको देख्छु म।
गजुरेलज्यू, मैले एकैछिन यहाँलाई रोकेँ, ब्रेकमा जानुपर्ने बेला भएको, छोटो ब्रेक लिन्छौँ। ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, सम्पर्कमै रहनुहोला। ब्रेकपछि श्रोताका प्रश्न पनि लिएर आउनेछु। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज माओवादी केन्द्रका नेता हरिबोल गजुरेलसँग छलफल गरिरहेको छु। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, बखुन्डोल ललितपुरबाट सोध्नुहुन्छ नवीन शर्मा यहाँलाई, माओवादीमा दोस्रो पुस्ताको नेतृत्व किन प्रभावकारी रूपमा अगाडि आउन सकेको छैन, प्रचण्ड बाहेक अरूले पार्टी चलाउन नसक्ने हो र भनेर सोध्नुहुन्छ।
अनि एउटा के भने यो विषय अलिकति लामै छ, म छोटोमा भन्न चाहन्छु।
हजुर, छोटोमै भन्नु पर्यो। हजुर
मुख्य कुरो के भने नेतृत्वको समर्थन गर्नेले पनि ठिक ठाउँमा उभिएर समर्थन गरेन, विरोध गर्नेले पनि ठिक ठाउँमा उभिएर विरोध गरेन।
हजुर
समर्थन गर्नेले चाकरीबाजको कितामा उभिएर समर्थन गर्यो, विरोध गर्नेले दुश्मनको कितामा उभिएर विरोध गर्यो।
हजुर।
भनेपछि नेता तयार हुने भने चाहिँ के भने लिडरसिप चाहिँ गलत होला, सही ठाउँमा उभिएर प्रतिवाद गर्यो भने त्यही उत्तराधिकारी हुन्छ। लिडरसिप चाहिँ के भने अब सही हुँदा त्यसलाई ठिक ढङ्गले लिडरसिपको जहाँ जहाँ पुग्दैन त्यहाँ त्यहाँ तिनीहरू उभियो भने त्यो सहयोग हुन्छ। हिजो हामी त्यो उभिन सकेनौँ, प्रचण्डको कहाँ कहाँ पुग्दैन त्यहाँ त्यहाँ हामी उभिनु पर्थ्यो, हामीले समर्थन मात्रै गऱ्यौँ होइन। विरोध गर्नेले पनि दुश्मनको कितामा उभिएर विरोध गरेर त कञ्चनपुरमा बम नै राखेको हो नि त होइन, प्रचण्डलाई उ गर्नको लागि। भनेपछि विरोध गर्नेले ठिक ठाउँमा उभिएर गरे भए त्यही अब उत्तराधिकारी हुन्थ्यो, समर्थन गर्ने ठिक ठाउँमा उभिएर त्यही उत्तराधिकारी हुन्थ्यो। अब दुइटै भएन क्या।
त्यसैको परिणति हो अहिले पछिल्लो समय जनार्दन शर्मासँगको यो विमति।
जस्तो होइन, जस्तो मार्क्स र एङ्गेल्स हो भने त मार्क्सले चाहिँ एङ्गेल्सले मार्क्सलाई ठिक ठिक ठाउँमा उभिएर सपोर्ट गरे भने स्वतः उत्तराधिकारी भए।
र यो त्यस
चिनमा चाहिँ माओले चाहिँ के भने लिलिसान मोहिमको गलत कार्यशाको ठिक ठाउँमा उभिएर विरोध गर्ने पछि उहाँलाई नै नेता बनायो भने उत्तराधिकारी हुनुभयो नि त। त्यो उत्तराधिकारी सम्बन्धी हाम्रो चाहिँ के भने बुझाइमा स्पष्टता नहुँदा यो समस्या भयो। मलाई लाग्छ अहिले ठुलो क्राइसिस चाहिँ त्यहाँ छ। माओवादीको क्राइसिस भने प्रचण्ड पछि को हो भने कोही पनि देख्दैन मान्छे।
होइन। प्रचण्ड माओवादी
अब बढ्न खोज्नेलाई पनि अब प्रचण्डजीले चाहिँ पार्टी छोड्नुहोस् भन्नुहुँदो रहेछ, पार्टी छोड्नुहोस्।
होइन, बढ्न उभिएर प्रतिवाद गर्नु पऱ्यो नि त। जो बढ्न खोज्नेले विरोध गर्ने सही ठाउँमा उभिएर प्रतिवाद गर्नु पऱ्यो नि त, त्यो अझै भएको छैन। विरोध गर्ने सही ठाउँमा उभिएर प्रतिवाद गर्नु पऱ्यो, समर्थन गर्ने सही ठाउँमा उभिएर समर्थन गर्नु पऱ्यो। हुँदा उत्तराधिकारी बन्छ, नत्र बन्दैन।
सुनसरीबाट मुक्ति, हजुर, सुनसरीबाट मुक्ति दाहाल सोध्नुहुन्छ यहाँलाई। अब हो र होइन खालको यस्तो क्वेसन छ उहाँको। प्रतिपक्षले संसदमा अवरोध गर्नु गल्ती हो कि गृहमन्त्रीले राजीनामा नदिनु गल्ती हो? हो उहाँको भनाइ अनुसार।
संसद अवरोध गरेको हामीले ठिक हो, एकदम जायज कुरा ठिक हो। अहिले पनि हामीलाई ठिक गरे भन्ने लाग्छ। गृहमन्त्री राजीनामै दिनु पर्थ्यो, तर परिस्थितिको जटिलताले गर्दा हामी ब्याक भएको हो होइन। त्यो अरू केही पनि त्यसमा चाहिँ आशंका गर्नुपर्ने कुरो चाहिँ हामीले वास्तविक माग उठाएको सही नै माग हो, त्यो दिनु पनि पर्थ्यो त्यो। किनभने त्यो मैले अघि नै भनिसकेँ, कर्मचारीलाई सरुवा किन गराइयो भन्ने कुरो त गृह मन्त्रालय प्रत्यक्ष जोडिया छ नि त होइन। नत्र चाहिँ अख्तियारले छापा मार्न आँटेपछि हतार हतार किन सारियो त भन्ने कुरो क्लियरै छ नि त। उहाँको आफ्नै संलग्नता कति थियो भन्ने कुरो त अलग कुरो हुन्छ, किन्तु यहाँ त फेरि यस्तो पनि हुन्छ कि कयौँ चिजहरू चाहिँ के भने अरूले गरिदिने हुन्छ होइन, अरूहरूले गरिदिने। विगतमा पनि त्यस्तो भएको छ नि, गृह मन्त्रालय सम्बन्धी सरुवा गृह मन्त्रालय थाहा हुन्न, अरूहरूले बिचबिचबाट गरिदिने होइन भनी भएको छ होइन। त्यस्तो हो भने त अलग कुरो होइन भने चाहिँ के हो त भने उहाँ जोडिएको त प्रष्ट देखिन्छ नि त।
मोरङबाट रेवत आचार्य र धनकुटाबाट तुलसीपुरीको आशय एउटै छ। अब यहाँहरूले यो द्वन्द्वकालीन मुद्दाहरूको निरूपण नगरेसम्म यस्तै किसिमका सौदाबाजी गर्दै जानुपर्ने देखियो। अब यो विषयमा चाहिँ तपाईँहरू कति गम्भीर हुनुहुन्छ भनेर सोध्नुहुन्छ, छोटोमा भन्नु होला।
त्यो यो द्वन्द्वकालीन मुद्दा चाहिँ अड्काएकै माओवादीलाई चाहिँ थकाउन, गलाउन, कन्ट्रोल गर्न हो क्या। यो सबै चाहिँ एमाले चाहिँ पहिलेदेखि जाल जेल दुनियाँ गरेर रोकेको दुनियाँ गरे आज पहिले सकिनु पर्ने, एक दुई वर्षमै सकिनु पर्ने हो नि त। यत्रो लम्बिया कारण यो माओवादीको टाउको माथि चाहिँ अब जाँतो झुन्ड्याइदिइराख्ने होइन, त्रासमा एउटा माओवादीलाई राख्ने कुरो छ यो। अब त्यसो तर मलाई लाग्छ जसले त्यो गरिरहेको छ तिनीहरू पनि सफल हुन पाएको छैन। अहिले त्यो अगाडि बढेको छ, हाम्रो प्रयासले पनि गरेर बढिरहेको छ। त्यो टुङ्गिनु त जरुरी छ कि शान्ति प्रक्रियाको नटुङ्गिकन स्थायी शान्ति चाहिँ को सुनिश्चितता गर्न सकिन्न, त्यसले त्यो त टुङ्ग्याउनै पर्छ। तर म त्यो जाँतो त छ नि त, त्यो त हामीले बुझ्नुपर्ने कुरो हो
त्यो कारणले कहिलेकाहीँ यसरी लत्रिनु पनि पर्दो रहेछ होइन?
होइन। हो नि, अब त्यही त त्यो नटुङ्गिँदा त माओवादी हात फुक्का फाल कहाँ छ त माओवादीको अहिले?
हस्
हात फुक्का फाल भएर अगाडि बढ्ने ठाउँ त छैन नि त्यो शान्ति प्रक्रिया नटुङ्गिया हुनाले होइन। अब एमाले यसमा अलिकति साइडमा छ, अब कङ्ग्रेस जोडिया छ, हामी जोडिया छौँ। एमाले चाहिँ जसरी हुन्छ माओवादी र काङ्ग्रेस त जोडिया हुन् भनेर उसले चाहिँ धकेल्दै लगिरहेको छ।
हजुर, हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका उपमहासचिव नेता हरिबोल गजुरेल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।